साथीहरू सबैजनालाई नमस्कार। आज फेरि म मिसिङ क्यारेक्टर पार्ट 2 लिएर आएको छु। तपाईहरुले यो भन्दा अघिल्लो भिडियोमा जो जोले हेर्नुभयो उहाँहरूले कसैले पनि प्रतिक्रिया जनाउनु भएन। यसरी स्क्रिन रेकर्डबाट बुझिन्छ कि बुझिँदैन, सबैभन्दा पहिला तपाईहरुले कमेन्टमा के भन्नु पर्यो भन्दाखेरि बुझिन्छ अथवा बुझिएन भनेर चाहिँ, अथवा गुड कमेन्ट अथवा नो भएन, राम्रो भएन भनेर पोजिटिभ नेगेटिभ सबै कमेन्ट गर्न सक्नुहुन्छ तपाईहरु। त्यो गर्दाखेरि के हुन्छ भन्दा तपाईहरुलाई बुझियो कि बुझिएन, बुझिएन भन्यो भने व्हाइट बोर्डमा नै पढाउन पनि सक्छु हैन, त्यो व्हाइट बोर्डमा पढाएरै भिडियो पनि बनाउन सक्छु। तपाईहरुले केवल प्रतिक्रिया गर्नु पर्यो, बुझिन्छ कि बुझिँदैन हैन। सबैभन्दा पहिला बुझिन्छ भने बुझिन्छ, यस अथवा गुड भन्नु पर्यो। कसैले पनि प्रतिक्रिया दिनु भएन, हेर्न त हेर्नुभयो केही व्यक्तिहरूले हैन, सबैले नहेरे भने थोरैले सुरु सुरुमा एक त सब्सक्राइब पनि धेरै छैन, न्यू च्यानल हो, मोनोटाइज नै भएन, अनि हेर्नेहरूलाई चाहिँ किन हो सब्सक्राइब गर्न पनि अप्ठ्यारो परिरहेछ। तपाईहरुकै लागि बनाएको च्यानल हो हैन, अब तपाईहरुको खुसी हो भने त तपाईहरुको व्यक्तिगत अधिकारलाई हनन पनि गर्नु भएन। तपाईहरु खुसी हुनुहुन्छ हेर्नुहोस्, तपाईहरुलाई चाहिएको छ नलेज ज्ञान हेर्नुहोस्। म त हेर्न भनेर जबरजस्ती चाहिँ गर्दैन। तपाईहरुले चाहिँ सकेसम्म ज्ञानको कुरा हो, यही आउँछ। 1 नम्बर 2 नम्बरको महत्त्व धेरै हुन्छ प्रतिस्पर्धात्मक इक्जाममा। तपाईहरुलाई त्यस्तो हेलचेक्राइ नगरिदिनु होला, किनभने तपाईहरुले विज्ञले पढाए पनि यही पढाउने हो हैन। सुधो धेरै चलेको मान्छेहरूले, हामी पनि विज्ञ जत्तिकै भने नि हुन्छ, अनुभव धेरै छ, त्यो भएर धेरै कुराहरू आउँछन्, कसैले केही उयो गर्नु पर्दैन। तपाईहरुले हामीले हेर्दै जानुहोस्, कसले पढाएको कसले के गरेको आउँछ त्यो त तपाईहरुले पछि थाहा पाउनुहुन्छ हैन। अनि इन्स्टिट्युटमा नै इन्स्टिट्युटको मिल्छ, ट्युसन सेन्टरको मिल्छ भन्ने कुरा गर्नुहुन्छ भने केही वर्ष अगाडि अफिसरकोमा, सुब्बाकोमा, इन्स्टिट्युटमा 40,000 1 लाख पढेर पनि एउटा क्वेसन पनि नफसेको, दुईवटा क्वेसन चारवटा क्वेसन मात्र आएको घटनाहरू पनि छ ट्युसन इन्स्टिट्युट सेन्टरमा पढ्दाखेरि चाहिँ इन्स्टिट्युटमा। तपाईहरुलाई त्यो भरममा नपर्नुहोस् कि ट्युसन नै सर्वेसर्वा हो, इन्स्टिट्युटमा पढाउने सर नै सर्वेसर्वा हुन् भन्नु। इन्स्टिट्युटमा अझ तपाईहरु धेरै जस्तो इन्स्टिट्युटमा, म यो इन्स्टिट्युटमा भन्न सक्दैन, धेरै जस्तो इन्स्टिट्युटमा चाहिँ सुरुमा एउटा देखाउने, राम्रो सरलाई देखाउने, जस्तै कुमार तिमिल सेनाहरू त्यस्ता सरहरूलाई देखाउने आइक्यू पढाउँदाखेरि, पछि चाहिँ खरिदारमा पनि ननिकालेको, नामै ननिकाल्न सकेको, सुब्बामा पनि नामै ननिकाल्न सकेको, जो लर्नर हुन्छ लर्नरहरूलाई नै राखेको देखिन्छ, जो सिकारु हुन्छन् नि आइक्यू बिस्तारै त्यो पढाउँदै जाँदा हुन त उनीहरू अनुभव भयो, त्यही कुराहरू रिपिट गर्दै जाँदा धेरै पर्फर्मेन्स गर्यो होला युट्युबहरूमा अन्य कुराहरूमा, तर त्यो तपाईँहरू चाहिँ भरममा नपर्नुहोस्, तपाईँहरू पनि गर्न सक्नुहुन्छ, प्र्याक्टिस बेस हुनुहोस्। ल साथीहरू, क्वेसन नम्बर 14 जान्छु म। अब तपाईँहरू क्वेसन नम्बर 14 जानुहोस्। तपाईँहरूको चाहिँ यो के गरेको छ भन्दाखेरि तपाईँहरूको यो पाइथागोरसमा होला सायद है, अरू कुनै कुरा मिल्दैन, पाइथागोरसमा भएर 5 को एच स्क्वायर प्लस है, यहाँ h square is equal to p square plus b स्क्वायरमा जानु पर्यो तपाईँहरूले। हेर्नुहोस् है, यति धेरै डिफिकल्ट त दिन्छ जस्तो लाग्दैन, तर पनि शिक्षक आयोगले कति बेला कस्तो पेपर बनाउँछ भन्ने कसैले यकिन गर्न सक्दैन। त्यसैले अब एच स्क्वायर भनेको हाम्रो कति छ, सबैभन्दा बढी हाइट भएको, सबैभन्दा बढी चाहिँ ऊ भएको चाहिँ हेरौँ, आधार रेखालाई चाहिँ 5 छ, 5 एच स्क्वायर हो अहिले। अनि यहाँ छ 4 को स्क्वायर प्लस 3 को स्क्वायर। अब 4 को स्क्वायर कति हुन्छ, 5 को स्क्वायर कति हुन्छ, 25 हुन्छ। अनि हेर्नुहोस् है, 4 को स्क्वायर कति हुन्छ, 16 हुन्छ, 3 को स्क्वायर कति हुन्छ, 9 हुन्छ, 25। अनि यहाँ 25 is equal to कति भयो, यो चाहिँ 25 कति हुन्छ, माथिको निस्किनु पर्यो यो रेखा रेखा दुइटै जोडेर, यो र यो जोडेर चाहिँ त्यो कति भयो, यो र यो स्क्वायर गर्दाखेरि 5 हुन्छ। हेर्नुहोस् स्क्वायर हो नि त, पाइथागोरसमा त यसमा राख्ने हो होइन, यो होइन है, यो छेउको चाहिँ राख्नु पर्दैन, प्रमाणित गर्ने हो कि प्रुभ गर्ने हो पाइथागोरसमा है। यति भयो। अब तपाईँले त्यसको पनि त्यही गरौँ, हेर्नुहोस् है, यो सेकेन्ड नम्बरको।
एच भनेको सबैभन्दा बढी आधार बेस भएको कुन छ? अब एच भनेको चाहिँ 13को स्क्वायर गरिदिउँ है, सपोज हेरौँ 13को स्क्वायर, 13को स्क्वायर कति हुन्छ? 106 9 69 हुन्छ है। अब यहाँ 12को स्क्वायर भने पी स्क्वायर प्लस बी स्क्वायरमा जाउँ, पी स्क्वायर प्लस बी स्क्वायरमा है साथीहरू। पी भनेको हेर्दै जानुहोस्, यहाँ 12को स्क्वायर छ प्लस यहाँ 5को स्क्वायर छ। यति भइसकेपछि तपाईँहरू अब यो 12को स्क्वायर कति हुन्छ हेर्नुहोस्, पी स्क्वायर भनेको चाहिँ 13को स्क्वायर कति हुन्छ? 106 9 आइसक्यो अघि नै, 6 9 is equal to अब तपाईँले 12को 144 प्लस 5को कति हुन्छ? 25। यति गर्दाखेरि 144 प्लस 25 कति हुन्छ जोड्नुहोस् तपाईँहरू पनि, 5 4 9 कति हो? 5 4 9 है, 9 भयो, अनि 4 6 1 9 यसरी हुन्छ साथीहरू। तपाईँले यसरी गर्नु पर्यो। अब लास्टमा पनि जाउँ हामीहरू, 17को एच स्क्वायर भनेको कति छ? 17, 17 को स्क्वायर is equal to 15को square. तलपट्टि कुनको हुन्छ ल तपाईँहरूले चाहिँ बुझ्नुहोस्। अब यहाँ 8को स्क्वायर है, यति गरिसकेपछि 17को स्क्वायर कति हुन्छ? 17को स्क्वायर हुन्छ 208 9, 208 9। तपाईँहरूले यी कुराहरू चाहिँ कन्ठै गर्नुपर्ने हुन्छ साथीहरू। 208 9 हुन्छ। अब हामीलाई कतिको चाहिँ 15को स्क्वायर कति हो? 15को स्क्वायर चाहिँ हामीले हेर्नु पर्यो 225, 2 2 5 प्लस अनि कति छ 64। अब 5 4 9 हेर्नुहोस्, दुइटै आउनु पर्यो, 200 8 9, 2089 आउनु पर्यो है, 89 जोडेर आउँछ कि आउँदैन जोडौँ नि त यतापट्टिको है। अब 225 64 5 4 9 9 अनि छ यहाँ 6 7 8 अनि आयो 2 289। यसरी प्रुभ गर्नु पर्यो हो, त्यही एन्सर हो। त्यही भएर यसको एन्सर के हुन्छ भन्दाखेरि 8 हुन्छ है, बीको एन्सर, बी एन्सर हुन्छ। हो, यसरी चाहिँ गर्नु पर्यो साथीहरू तपाईँहरूले पनि। अब तलपट्टि छ, हामीले नेक्स्ट नम्बरमा जाउँ हामी 15 नम्बरमा। 15 नम्बरमा सजिलो छ, यो छ 5 र 3 को चाहिँ छ, यो र 5 र 3 को के गरिदियो इन्टु गरिदियो, 5 3 15 हुन्छ है, 15 प्लस तलको जोडिदियो 4 गरेर के भयो 15 4 19 गरेर बिचको निकालिदियो। 7 पञ्चे 35 हेर्नु है। अब यहाँ मिल्छ कि मिल्दैन त्यो होइन, यो मात्रै गरेर एउटा मात्रै क्यालकुलेसन गरेर नगर्नु होला साथीहरू, गल्ती हुनसक्छ कहिले। यता मिल्छ कि मिल्दैन हेर्नुहोस्। 6 चौको 24 हेर्नुहोस्, 6 इन्टु 4 बराबर 24 होइन, 6 चौको 24 प्लस 5 गर्नुहोस्, आयो कि आएन? 5 4 9 हुन्छ, 29 29 आइसक्यो। त्यो भएर अब यही हो लोजिक भन्ने हुनु पर्यो, सबैमा एउटै लोजिक हुन्छ है साथीहरू, बुझिराख्नुहोस्। मिसिङ क्यारेक्टरमा होस् कि मेट्रिक्समा होस्, सबैमा म प्रत्येक च्याप्टरहरू यसरी भिडियो बनाउँदै जानेछु, सबैमा एउटै लोजिक हुन्छ भन्ने बुझ्नु होला। अब छ तपाईँहरूको चाहिँ यहाँ हेर्नुहोस्, 7 पञ्चे 35, 35 प्लस है 7 इन्टु, अब यता जाउँ के छ 7 7 इन्टु 5 कति हुन्छ 35 प्लस 6 जोड्नुहोस्, 6 6 5 11 बराबर 41 हुन्छ भन्ने यसरी बुझ्नुहोस् तपाईँहरू है। जहिले पनि त्यो तपाईँहरू चाहिँ कन्फ्युज नहुनु होला, ध्यान दिएर हेर्नु होला। अब तलपट्टि छ 16 नम्बरको क्वेसनमा जाउँ हामीहरू। 16 नम्बरको क्वेसनमा छ अब 4 तिया 12 अनि चाहिँ 5 तिया 15 अनि 2 तिया 6। अब यता छ हेर्नुहोस्, यो 4 र पहिला के गर्नुहोस्, 4 र 3लाई चाहिँ इन्टु गर्नुहोस्, 4 इन्टु 3 बराबर कति हुन्छ? 12 हुन्छ। हुन्छ कि हुँदैन? 12 को स्क्वायर गरिदिनुहोस्। 12 को स्क्वायर भनेको कति हो? तलको 144 हो। अब यसको गर्नुहोस्, यता पनि सेम 5 इन्टु 3 गर्नुहोस्। के गर्नुहोस्? 5 इन्टु 3 गर्दाखेरि कति आउँछ? 15 आउँछ। अब 15लाई तपाईँले चाहिँ 15 छ, 15लाई चाहिँ अब कति गर्नु पऱ्यो? 15 को स्क्वायर कति हो साथीहरू? यो चाहिँ कण्ठ गर्नु होला तपाईँ, 17 18सम्म 20सम्मको चाहिँ स्क्वायर कति हुन्छ भनेर चाहिँ कण्ठै गर्नु होला है साथीहरू। यो चाहिँ हुँदैन। 15 को स्क्वायर गर्दाखेरि 225, मैले अघि माथि लोवर टेबल भनिसकेको छ, 225 हुन्छ। यति भइसकेपछि तपाईँहरूले सजिलैसँग के गर्न सक्नुहुन्छ? हिसाब क्यालकुलेसन गर्न सक्नुहुन्छ। अब लास्टमा छ, यतापट्टिको हेरौँ हामीहरू, मिल्छ कि मिल्दैन त है। अब यो हेर्नुहोस्, 3 दुना 6, 2 इन्टु 3 गर्नुहोस्, कति आउँछ? 6 आउँछ। 6 को स्क्वायर कति हो? 6 को स्क्वायर त भन्नुपर्ने 6 6 36, 36। त्यो भएर बी एन्सर हुन्छ यहाँ पनि। अब जाउँ हामी 17 नम्बर छ। 17 नम्बरमा के भनेको छ साथीहरू हेर्नुहोस्, 6। अब यस यो हेर्नुहोस्, 9 इन्टु कति छ? 9 इन्टु 4 कति हुन्छ? 36। 36 कतिको हो हेर्नु हो त यो वर्ग सङ्ख्या चाहिँ। त्यही भएर 36लाई चाहिँ वर्गमूल के गर्नु पऱ्यो भने त 6, 6 6 36 हुन्छ कि हुँदैन? हो, त्यसरी हुन्छ। अब 16 9 कति हुन्छ? 144। 144 हुन्छ कि हुँदैन? 16 9 बरु गर्नुहोस् है साथीहरू, मल्टिप्लाई गर्नुहोस्, मल्टिप्लिकेसन गर्नुहोस्। 16 9 16 इन्टु 9 तपाईँहरूले चाहिँ 144, 144 भने कतिको स्क्वायर हो? 12 को स्क्वायर है। अब चाहिँ यो मिल्छ कि मिल्दैन हेरौँ है त अप्सनमा चाहिँ 16, अब यता छ, तपाईँहरूले जानु 16 इन्टु 4 कति आउँछ? 16 को 64 आयो। 64 कतिको स्क्वायर हो? 8 को स्क्वायर चाहिँ 64 हो, 64 हो। त्यही भएर 8 को स्क्वायर। यसरी तपाईँहरूले के गर्नु पऱ्यो? त्यही भएर यसको एन्सर चाहिँ कुन हो? ए हो, 8 हो। यसरी हेर्नु पऱ्यो है साथीहरू। ल अब छ तपाईँहरूले 18 नम्बरमा जाउँ। 18 नम्बरमा के गरिएको छ हेर्दै जाउँ साथीहरू, तपाईँहरूले हेर्नुहोला। यहाँ अब यहाँ चाहिँ एकदम छ, हेर्नु है, ठ्याक्क विपरीत ओपोजिट साइड हेर्नु त, 16 4 को स्क्वायर 16, 3 को स्क्वायर 9 अनि 1 को स्क्वायर 1, 2 को स्क्वायर 4 गरिएको छ। त्यही भएर यहाँ के हुन्छ? एन्सर 1 हुन्छ। यति हो साथीहरू। अब त्यसको चाहिँ अब जाउँ हामी नेक्स्ट नम्बर 19 नम्बरमा जाउँ। 19 नम्बरमा छ, हेर्नुहोस् साथीहरू कसरी गरिएको छ है। अब यो छ, मिल्छ कि मिल्दैन है हेरौँ, पहिला एप्लाई गरौँ। यो एप्लाई गर्दा भने अब 5 इन्टु कति हुन्छ? 5 इन्टु 6 30 भयो। 3 इन्टु 3 कति हुन्छ? 3 इन्टु 3 कति हुन्छ? 9 बराबर कति हुन्छ? 39। यो पहिलोमा चाहिँ आयो बिचको है, क्रस मल्टिप्लिकेसन गरेर यो र यो इन्टु गर्ने, यो र यो यता क्रस गरेर चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँहरूले चाहिँ जोड्नु पर्यो दुइटै जोडेर। अब यहाँ मिल्छ कि मिल्दैन त्यो त मात्रै गरेर त भएन। अनि 7 छक्का 42 है, 7 इन्टु 6 बराबर 42 है, 42 भयो। यहाँ हेर्नुहोस् कति, यहाँ राम्रोसँग ह्यान्डराइटिङै हुँदैन साथीहरू, नयाँ स्क्रिन रेकर्डमा भएर। 7 इन्टु 6 बराबर 42। अब यो हेर्नुहोस्, 5 दुना 10, 5 इन्टु 2, 42 र 10 कति हुन्छ? 52। यो त मिल्यो। अब यहाँ मिल्छ कि मिल्दैन हेरौँ है, यहाँ मिल्छ कि मिल्दैन त्यो पनि हेर्नु पर्यो। अब 5 चौको 20 है, 5 इन्टु 4 20 आयो। अब 11 त्यहाँ 33, 11 इन्टु 3 बराबर 33। अब यहाँ के गर्नु पर्यो? 33 र 20 जोड्दाखेरि 53 हुन्छ, त्यो भएर यहाँ 33, 53 एन्सर भयो। अब जाउँ हामी नेक्स्टमा जाउँ। नेक्स्टमा जाँदाखेरि के गरेको छ हेर्नु होला। हो, ओके, 20 नम्बरको क्वेसन छ साथीहरू, ध्यान दिनु होला सबैहरू, तपाईँहरूले चाहिँ एकदम ख्याल गरेर साथीहरू, यस्तै क्वेसनहरूबाट एउटा आउँछ आउँछ जरुर, जसरी पनि एउटा राखिदिन्छ लोकसेवाले यो मिसिङ क्यारेक्टरबाट चाहिँ। अब छ 6 दुना 12, 4 तिया 12, 12 प्लस 12 24 भयो। हेर्नु है, 6 दुना 12, यता र यता 6 2 गरी कति गरी गयो, 6 इन्टु 2 गरेर चाहिँ कति गर्यो, 12 भयो। अब 4 इन्टु कति छ, 3 बराबर 12, कति भयो, 24। बिचको त आयो यो फर्स्टमा त, हेरौँ है। अब दोस्रो मिल्छ कि मिल्दैन, पहिलोमा त सक्यौँ हामीले, दोस्रोमा तपाईँहरू पनि प्र्याक्टिस गर्नुहोस् है साथीहरू। एकदम के हुन्छ भन्दा कन्फिडेन्स लेभल मर्छ। 6 इन्टु 5 के भयो, 6 इन्टु 5 is equal to कति भयो, 30 भयो। अनि 10 is into 3 बराबर कति भयो, 30 भयो। अब कति हुन्छ, यहाँ चाहिँ 60 भयो। 60 भयो कि भएन? हो। अब यो 60 भइसकेपछि दुईटै जोड्दाखेरि 60 भयो, बिचको आइहाल्यो है। अब हामी थर्डमा जाउँ, तेर्सोमा चाहिँ, तेर्सोमा तपाईँहरूले ध्यान दिनु होला है साथीहरू, एकदम केयर गर्नुहोला, प्रतिस्पर्धा विद्यामा चाहिँ नेग्लेक्ट नगर्नुहोस्, मेरो सुझाव छ, पछि पछुताउनु बाहेक अरू केही हुँदैन। 6 त्या 18, ल 6 इन्टु 3 बराबर 18 आयो, प्लस अब यो छ, प्लस यसलाई यसरी गर्दा नि हुन्छ है, 9 इन्टु 2। हेर्नु सबैमा लोजिक एउटै तरिकाले राखेको हुन्छ है, 18 अनि कति हुन्छ, 36। तपाईँहरूले चाहिँ यसरी डी एन्सर भएको हो यसमा चाहिँ। एकदम ध्यान दिनुहोस् साथीहरू, यो तपाईँहरूले चाहिँ यो दिन्छ यो दिँदैन भन्ने नसोच्नु होला। तपाईँहरूले कहिलेकाहीँ मैले पढाएको पनि दिन सक्छ, कहिलेकाहीँ अरूले पढाएको पनि दिन सक्छ। यो चाहिँ तपाईँहरू एकदम केयरलेस नगर्नु, किनकि हामीले भोगेको कुराहरू मैले भनिरहेको छु तपाईँहरूलाई चाहिँ, त्यस्तो नगर्नु होला। अब यहाँ छ 21 नम्बरमा जानुहोस् साथीहरू, ABCDEEFG हो, के गरिएको छ अब हेर्नुहोस् है, माथिबाट तपाईँहरू चाहिँ ए र सीको डिफ्रेन्स कति छ, 2 छ, प्लस 2 गरिएको छ। यहाँ सी र ईको पनि के छ, प्लस 2 गरिएको छ। ई र अनि के छ, यहाँ पनि के गरिएको छ, प्लस 2 नै। अनि यहाँ डिजिट तलको चाहिँ हेर न्युमेरिकल भ्यालु चाहिँ कसरी छ, प्लस 2 गरिएको छ, प्लस 2 गरिएको छ, प्लस 2 गरिएको छ, 6 8 10 12। अब यहाँनिर GHIFG भनेको छ, यहाँ चाहिँ प्रत्येक डिजिटमा चाहिँ के गरिएको छ भन्दाखेरि माथिल्लो डिजिटमा चाहिँ यो हेर्नुहोस् पहिला, यसमा चाहिँ बी हुन्छ साथीहरू, एन्सर हो है यो बी एन्सर। अनि के आउँछ, EFG, यहाँ छ 2 2 गर्दाखेरि है यो अप्सन हो। हामीले चाहिँ त्यो भएर मजाले के गर्नु पर्यो भन्दाखेरि यो बी हो भनेर चाहिँ यहाँ आफै बुझ्नुहोस्। ई पछि कति आउँछ, ई प्लस 2 गर्दा FG, अनि तलपट्टि कति छ, 6 प्लस 2 गर्दाखेरि कति आउँछ, 8 आउँछ। यसरी तपाईँहरूले चाहिँ त्यो भएर बी एन्सर भयो। अब आयो ओके, हेर्नुहोस् तपाईँहरू चाहिँ 22 नम्बरमा जानुहोस्, ध्यान दिनुहोस् साथीहरू, एकदम बुझेन भने भिडियो हेर्दाखेरि तपाईँहरूले कमेन्ट गर्नुहोला, यो तरिकाले भएन यो गर्नुहोला। पोजिटिभ नेगेटिभ सबै कमेन्ट के गर्न सक्नुहुनेछ तपाईँले गर्न सक्नुहुनेछ। किन भन्दाखेरि तपाईँले पोजिटिभ मात्रै नेगेटिभ, पोजिटिभ मात्रै रेस्पोन्स कसैले दिनु हुँदैन, नेगेटिभ छ भने नेगेटिभ रेस्पोन्स पनि दिनु पऱ्यो नि होइन, तब पो सुध्रिने मौका पाउँछ त आफूमा भएको कमजोरीहरू होइन। हो, अब जाउँ 18 प्लस हो, ल यसमा चाहिँ के गरिएको छ भन्दाखेरि 18 प्लस 19 कति हुन्छ साथीहरू, कति हुन्छ, 17, 37, 37 माइनस 2 गरिएको छ, कति आयो तलको, 35, कति आयो, 35 आयो।
तपाईँले त्यसै गरी ल अरू पनि गर्नुहोस् न, आउँछ कि आउँदैन, मिल्छ कि मिल्दैन। 22 प्लस 22 प्लस 22 प्लस 24 गर्नुहोस्, कति हुन्छ? 46 हुँदैन? 22 प्लस माइनस 2 गर्नुहोस्, 44 एन्सर। यहाँ बिचको तलपट्टिको आयो है, माथिको जोडेर दुइटै जोडेर माइनस 2 गरिएको छ। अब तपाईँहरू त्यति गरिसकेपछि अब लास्टमा जाउँ, मिल्छ कि मिल्दैन त है। मिल्यो भने चाहिँ के हुन्छ, अब आयो 27 26 प्लस 27 है। यो जोड्दाखेरि 7 4 कति हुन्छ? 11 हुन्छ। 7 6 कति हुन्छ? 13 को 3, हात कति हुन्छ? 4 1 5, कति आयो? 53। 53 माइनस 2 गर्नुहोस्, अब कति हुन्छ? 51, डी एन्सर हुन्छ। 53 माइनस 2 गर्दाखेरि डी एन्सर हुन्छ। साथीहरू तपाईँहरू ध्यान दिएर पढ्नुहोला, ध्यान दिएर भिडियो हेर्नुहोला र कमेन्ट गर्न नबिर्सिनुहोला है। त्यसरी अब जाउँ हामीहरू 23 नम्बर क्वेसनमा जान्छु म। साथीहरू ध्यान दिनुहोला, 23 नम्बर क्वेसनमा पनि आउँछ कि मिल्छ कि मिल्दैन। 23 नम्बर क्वेसन छ। हामीले अब यसो गर्नुहोस्, 14लाई पनि 2ले डिभाइड गर्नुहोस्, 12लाई पनि 2ले डिभाइड गर्नुहोस्। गर्नुभयो सबैजना? यो कति आयो? यता 6 आयो, अनि यता कति आयो? 7, 7 दुना 14, अनि 7 र 6 जोड्नुहोस् त साथीहरू, कति आउँछ? 13, माथिको त्यो गरेको छ है। अब यता पनि गरौँ, ल मिल्छ कि मिल्दैन? 2 अनि यता 2, कति भयो? यहाँ चाहिँ कति बच्यो? 5, यहाँ चाहिँ कति बच्यो? 10। 10 र 5 कति हुन्छ? 15 भयो। अब यहाँ मिलाउनुहोस् साथीहरू, हेर्नुहोस्, यसलाई के गर्नु पर्यो? डिभाइड 2, यहाँ पनि के गर्नु पर्यो? डिभाइड 2, यहाँ छ, अनि 10, हेर्नुहोस् 10, यता 10 बच्यो नि त है, अनि यता कति बच्यो? 15 बच्यो। 10 र 15 कति हुन्छ? 25। 25 छ यहाँ, छ अप्सनमा, त्यही भएर ए अप्सनमा एन्सर हुन्छ। त्यसो गर्नु साथीहरू। अब यता जाउँ हामीहरू, तपाईँहरूलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि 24 नम्बरको चाहिँ 24 नम्बरमा 5 चौको 20, 10 दुना 20 त्यो पनि भयो, 4 चौको 16, 8 दुना 16 त्यहाँ पनि हुन्छ, 8 चौको 32 अनि 16 दुना 32, एउटा त्यो पनि मिल्छ साथीहरू है। यहाँ जोड्दाखेरि हेर्नुहोला, यहाँ के गर्छ भन्दाखेरि चाहिँ 10 दुना 20, 5 चौको 20, दुइटैको चाहिँ के भयो त्यहाँ राखियो। के गर्नुभयो? 4 चौको 16, 8 दुना 16 है साथीहरू, त्यो भइसक्यो। त्यो भएर 8 चौको 32, 16 दुना 32 हुन्छ।
साथीहरू आजलाई यति नै। दोस्रो भिडियोमा अर्को मिसिङ क्यारेक्टरकै च्याप्टर ल्याएर आउनेछु, पार्ट 3। तपाईहरुले यो भिडियो हेरिसकेपछि भिडियोलाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला र सक्नुहुन्छ भने सेयर पनि गरिदिनु होला। राम्रोसँग तयारी गर्नुहोस्। धन्यवाद।